तपाईँलाई म यो दृश्य देखाउन जानु कारण चाहिँ के हो भन्दाखेरि, जुन घरमा म जन्मेको थिएँ, सो घर म तपाईँलाई देखाउन जाँदैछु। तपाईँ हेर्दै गर्नुहोला। यतातिरको जुन यो छ नि, यो जुन उतातिरको यो कालेभिरी भन्छ यसलाई, यो एनी टाइम पहिरो जाँदै गर्छ। र पहिला एकदम तटबन्धन झैँ त्यो काले ढुङ्गो, के अरे काले खोलो अहिले चाहिँ एकदम भत्किँदै भत्किँदै यहाँ एकदम सानो भएको छ। त्योभन्दा माथिको गाउँ त्यो भयो, त्योभन्दा माथि बानथान भयो, रोकापाटा भयो, यसै पाटडिल भयो, त्यस्तो त्यस्तो गाउँहरूको नाम छ। र यो हाम्रो बाजेले लगाउनु भएको, त्यो तलको देखिराख्नु भएको होला तपाईँले पिपलको रुख, एकदम लगभग लगभग बाजेले लगाउनु भएको भनेको धेरै अति नै पुरानो रुख भइसक्यो, लगभग लगभग 100 वर्षभन्दा नि माथि नाघिसक्यो र अहिलेसम्म छँदैछ पिपल। र जुन घरमा म जन्मेको हो त्यो घर चाहिँ तलतिर हामी हेर्न सक्छौँ, त्यो अहिले भत्किएको छ। र त्योभन्दा यतापट्टि अर्को निलो घर छ, निलो जस्ता भएको घर। त्यो घरमा चाहिँ त्योभन्दा अघिल्लो ठुलो घर थियो र त्यतिखेर म त्यहाँ जन्मेको अरे। म जन्मेँ भन्दाखेरि जन्म नभए पनि त्यो घरमा बसेको, जन्म मेरो त्यहाँ धारमा भएको है, उता धारो, पानीको धारो छ त्यहाँतिर भएको। र यताको एकदम यहीँ यतैतिर एकदम पहाडको एकदम रमणीय ठाउँमा हुर्केर हल्का केही समय 2-3 वर्षको लागि हुर्केर सो केही कारणले गर्दा म बाहिरतिर गएँ। र अहिले यसो जन्मभूमिमा फर्केर आउँदाखेरि धेरै परिवर्तन भएको रहेछ। पारीतिर हेरौँ त्यस्तो बस्ती जहाँ अहिले धानको सिजन र मकैको सिजन भएको कारणले गर्दा एकदम अर्कै प्रकारको हामीले त्यहाँ दृश्य देख्न सक्छौँ पारी। त्यसलाई चाहिँ सिकु भन्छ। पचाल झरना नगरपालिका सायद त्यो पर्छ होला। यसै गरी सानोतिनो झरनाहरू अनेक छ, तपाईँ देख्न सक्नुहुन्छ, बगिरहेको झरनाहरू छ पारी त्यो। र तल कर्णाली छ, झुलुङ्गे पुल छ, त्यत्तिकै तलतिर गाउँ, त्यत्तिकै यताको गाउँ चाहिँ बारकोटी भन्छन्। यो जुन यतातिरको सानो अलिकति लगभग 100-150 वटा घर छ, त्यो चाहिँ बारकोटी नामले प्रचलित छ त्यो। र यतापट्टि यसलाई चाहिँ ढाडबारकोटी भन्छन्, जुन कि जुन ठाउँमा म जन्मेको हो त्यो ठाउँलाई चाहिँ ढाडबारकोटी भन्छन्। सो अब तपाईँ हेर्न सक्नुहुन्छ कति रमणीय ठाउँ छ, त्यत्तिकै राम्रो ठाउँ पचाल झरना नगरपालिका पारिपट्टि हामी देख्न सक्छौँ। अझै सरकारले केही एकदम केही योजना राम्रो ल्याएर र यस्तो ठाउँलाई पर्यटकीय स्थापना गर्यो भने एकदम राम्रो हुन्छ। भनौँ अब बाँध बन्छ, बाँध बनिसकेपछि त्यहाँ जानको लागि, मान्छेलाई हेर्नको लागि, केही सहजताको लागि, केही कुराको त्यो आवश्यकता पर्न सक्छ। त्यो कुरा हो केबुल कार, यानि कि भातडीदेखि यहाँसम्म मानौँ, यो गाउँ बस्तीसम्म चाहिँ केबुल कार जडान गर्यो भने कर्णालीका बासिन्दाहरूले आयम र कर्णालीको क्षेत्र जुन छ त्यो विकास हुन पछि पर्दैन र चाँडै नै विकास हुनेछ। त्यो चाहिँ हामीले सोचेका छौँ कि आगामी दिनहरूमा केही विशेष र ठुलो योजना आओस् र त्यो योजनामा केही विकासको त्रुटि अगाडि बढेको हामी देख्न सकौँ। र पारिपट्टि जुन छ अहिले चाहिँ तलतिर रोड छ भने त्यो चाहिँ डुबान पर्ने कारणले गर्दा जुन तपाईँ पारिपट्टि देख्दै हुनुहुन्छ त्यो चाहिँ रोड हुन्छ, हाइवे भनेको त्यो हुन्छ। त्यहाँदेखि यता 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 माथि माथि जान्छ र त्यहाँ माथि हुँदै एकदम रमाइलो ठाउँमा पुगाउनेछ तपाईँलाई। घुमाउँदाखेरि एकदम मजा आउनेछ, आनन्द आउनेछ। र यताको दृश्य हेर्नको लागि तपाईँलाई मानौँ यहाँ त्यो बाटो हुँदै जाँदाखेरि तपाईँ बाजुरा पनि जानुहुन्छ कि फेरि है, बाजुरा पनि जानुहुन्छ, एकदम राम्रो छ। रमणीय ठाउँको आनन्द लिनुहोस्। यो भिडियो हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। र कालीकोटको जुन ठाउँमा म जन्मेको छु त्यो ठाउँको मैले भिडियो बनाएको हो, अन्यथा योभन्दा पनि अति नै रमणीय ठाउँहरू छन् हाम्रो यो कालीकोट जिल्लाभरिमा। तपाईँहरूलाई यदि।